जो होस्, आज हामी फेरि पनि 411 को बारेमा सिक्नेछौँ। यो 411 भनेको चाहिँ के हो भनेर सबैजना नै छक्कै पर्छ। र 511लाई बोलायो भने चाहिँ यहाँ गाडी बनाउने आउँछ, 911लाई बोलायो भने पुलिस आउँछ, इमर्जेन्सी अथवा फायर गाडीहरू आउँछ। र 411 भनेको चाहिँ के हो भन्नाले चाहिँ यो मिसनरीहरूले चाहिँ अलिकति मिलाएको हो, 411 गोस्पेल ट्रेनिङ भनेर। र हामीले चाहिँ यो सिक्नु गइरहेका छौँ, जो GFM global frontier mission जसले चाहिँ यो हामीलाई सिकाउँदै थियो। यहाँ माथि देख्छौँ family devotion Atlanta 411 gospel training GFM। र GFM भनेको चाहिँ के हो भन्छ सर्ट फर्ममा चाहिँ ग्लोबल फ्रन्टियर मिसन, जहाँनिर चाहिँ मैले पनि सिकेँ र गाह्रो भयो उहाँहरूसँग सिक्नुको लागि, किनकि हाम्रो अङ्ग्रेजीले अलिकति बुझ्नुको लागि कठिन पर्छ। र जुम आइडी पनि मैले यहाँ दिएका छ र ट्रेनर अथवा September 24 time 9 to 10 PM। र विशेष गरी यहाँनिर चारवटा कुरो छ। पहिलो नम्बर चाहिँ वाइ हो, र दोस्रो नम्बर हु, र तेस्रो वाट, अनि चौथो चाहिँ वाइन। र यो चारवटा कुरालाई हामीले चाहिँ मेमोराइजिङ गर्नुपर्छ। यो एउटा ट्रेनिङ जस्तै हो। र वाइ भनेको किन हो, हु भनेको को, अनि वाट भनेको के, र वाइन भनेको चाहिँ कहिले हो। र अलिकति मुनि जानेछौँ, हामी वाइबाट नै सुरु गर्नेछौँ। र हामीसँग जुन चाहिँ टुल्सहरू छैन, तर टुल्सहरू भए तापनि हामीलाई गाह्रो हुन्छ अनलाइनमा, आम्ने सामने ट्रेनिङ गरेको जस्तो हुँदैन है। र हामीले चाहिँ वाइको बारेमा हेरौँ। र वाइ भनेको चाहिँ अब मानौँ कि किन सुसमाचार किन चाहिँ आवश्यकता छ, सुसमाचार किन आवश्यक छ, किन चाहिँ इम्पोर्टेन्ट हो। र यो चाहिँ कमान्ड हो हैन। र सुसमाचार चाहिँ एउटा कमान्ड भनेको चाहिँ आज्ञा हो। र प्रभु येशू ख्रीष्टले अन्तिममा पनि भन्नुभयो कि सुसमाचार जाओ, सुसमाचार सुनाऊ, जे जे मैले सिकाए त्यसै सब गर्नलाई सिकाओ भनेर अन्तिम आज्ञा दियो नि प्रभु येशू ख्रीष्टले होइन। र त्यसैले गर्दाखेरि यो एउटा की जस्तै हो। र यो पुस्तक हामीले अहिले मत्तीको पुस्तकबाट लिएको छ। र मत्तीको पुस्तक चाहिँ यो हो कि यहुदी क्रिस्चियनहरूको लागि उत्साहको लागि लेखेको थियो जो मत्तीले। त्यति बेला यहुदी क्रिस्चियनहरू चाहिँ एकदमै डराइरहेको थियो क्या हैन, डराइरहेको थियो। त्यति बेलाको समयमा येशू ख्रीष्टलाई पक्राउ पर्ने अनि धेरै सतावटहरू थियो। र यहुदी क्रिस्चियनहरू एकदमै नडराओस् र सेवाकाईमा बढ्नु सकेको होस् र सुसमाचारहरू सुनाउनु सकेको होस् भन्ने लेखकको यही विचार थियो। र वाइ भनेर चाहिँ हामीले दोहोऱ्याउँदैछौँ यहाँ। र किन त यो इम्पोर्टेन्ट हो? यहाँनिर सातवटा कुराहरूलाई जोड दिनुपर्छ हामीले। सातवटा उहाँको आज्ञा अथवा गर्नुपर्ने कामहरू। तब येशू नजिक आएर तिनीहरूलाई भन्नुभयो, हेर, स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ। अब तिमीहरू गएर सबै मानिसहरूलाई मेरा चेला बनाऊ, तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। तिनीहरूलाई मैले आज्ञा गरेका सबै कुराहरू मान्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको आखिरी दिनसम्म तिमीहरूसँगै रहनेछु। र यहाँ मुनतिर जो चाहिँ इङ्ग्लिसमा पनि लेखेको छ, And Jesus came and said to them, All authority in heaven and earth has been given to me. Go therefore and make disciples of all nations, baptizing them in the name of the Father and of the Son and the Holy Spirit, teaching them to observe all that I had commanded you. And behold, I am with you always to the end of the age. यहाँनिर नेपाली इङ्ग्लिस, यो जुन मेरो यो नेपाली प्रिन्टिङ छ, यसमा र हामी तपाईँको बाइबलमा फरक पर्नु सक्छ कि अहिलेको समयमा चाहिँ धेरै बाइबलहरू छ क्या, धेरै बाइबलहरू छ अनि शब्दहरू बेग्ला बेग्लै छ। तर मेन भन्नु आँटेको कुरो चाहिँ के हो भनेर हामीले पत्ता लगाउनु पर्छ। र यो हो कि यहाँनिर सातवटा कुरोलाई मात्रै हामी याद गरौँ, होइन? मैले पाँचवटा मात्रै देखाइराखेको रहेछ, अझै दुईटा औँला थप्यो भने सातवटा भयो, होइन? त्यसैले गर्दाखेरि हामी के गर्छ भन्नाले सातवटा कुरोलाई हेर्नुको लागि यहाँनिर हामीले देख्यौँ एउटा अधिकार र गएर सबै मानिसहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। सातवटा कुरो चाहिँ के के हो भन्दाखेरि यहाँ हामीले छान्नुको लागि गाह्रो भयो। मैले यहाँ हेरौँ सातवटा कुरो। अच्छा, यहाँ जाउँ, यहाँ जाउँ र अङ्ग्रेजी पढ्नेहरूलाई सजिलो हुन्छ कि यहाँ देख्यो। पहिलो नम्बर रहेछ अल अथोरिटी, सबै अधिकार। नम्बर वानमा सबै अधिकार हामीलाई दिएको छ कि सुसमाचार सुनाउनुको लागि। नम्बर 2 गो भन्दैछ, होइन, जाओ भन्दैछ। हामी नसोचौँ कि अहिलेको परिस्थितिमा कसरी जानु हौ, होइन? भुटानबाट यहाँ अमेरिका कसरी आउने, अमेरिकाबाट भुटान कसरी जाने, प्लेनहरू पनि छैन, होइन, सवारी साधनहरू पनि छैन। यो भन्ने आँटेको कुरो के हो भनेर हामीले बुझ्नु सकिँदैन नि। यसको मतलब यो हो कि जाओ भन्नाले हामी एक ठाउँदेखि अर्को ठाउँमा जानु। अझै यसको कुरा अलिकति तल आउँदैछ। गो, जाओ भनेको यो आज्ञा हो। र जब त हामी विश्वास गर्छ हामी जानुपर्छ र कसरी जानुपर्छ भन्नाले अझै यसको अलिकति मुनि आउँछ। मेक डिसाइपल भनेको चाहिँ हामी चेला बनाऊ हो, चेला बनाऊ। कसलाई भन्नाले अल नेसन, सबै जातिलाई, नेपालीलाई मात्रै होइन, होइन, भुटनिसलाई मात्रै होइन, क्यानाडियनलाई मात्रै होइन, अस्ट्रेलियनलाई मात्रै होइन, सबै जातिलाई भनेर यहाँ समेटेको छ है, सबै जातिलाई नै। ब्याप्टाइज, जब विश्वास गर्छौँ र उनीहरूलाई बप्तिस्मा दिनुपर्छ। टिच टु ओबे, उनीहरूलाई पालन गर्नुलाई सिकाउनु पर्यो, होइन? विश्वास गरेर मात्रै पुग्दैन, तर पालन गर्नु पनि हामीले सिकाउनु पर्यो। I am with you भनेको चाहिँ म जगतको अन्तिमसम्म छँदैछु, होइन? येशूले भन्नुभयो म तेरो साथमा छु भन्यो नि, होइन? र यसैले गर्दाखेरि येशू हामी एकदमै डराउँछ नि, डरको कुराहरू आउँछ, सुसमाचार कसरी सुनाउनु, होइन? र सुनाउने बेलामा थप्पड खान्छ कि, कुटाइ खान्छ कि, पिटाइ खान्छ कि, धेरै डरहरू आउँछ। र त्यसैले गर्दाखेरि तर येशू हामीसँग हुनुहुन्छ, होइन? र येशू हामीहरूसँग छ भने हामी डराउनु पर्दैन भनेर उत्साह दिएको हो। 94मा हाम्रो 10-11 जना टिमहरू चाहिँ खुदनाबारी झापा शरणार्थी क्याम्पबाट बस्तीको सबै मिलेर चाहिँ सुसमाचार सुनाउनुको लागि दानाबारी इलामतर्फ जाँदै थिए र त्यति बेला पक्राउ खायो, होइन? र 14-15 महिना जस्तो चाहिँ जेलमा बस्नु परेको थियो। सायद प्रिस्किला यहाँ छ, प्रिस्किला पनि हुनुहुन्थ्यो त्यति बेला। र गाह्रो भयो, होइन? तर पनि त्यो डरले हुँदैन थियो कि सुसमाचारको लागि सेवाकाईको लागि जाँदाखेरि धेरै सतावटहरू भोग्नुपर्छ, तर पनि त्यो सतावटको इनाम ठुलो छ। जहाँ जहाँ त्यति बेला मण्डलीहरू थिएन त्यहाँ त्यहाँ मण्डलीहरूको स्थापना भयो, होइन? जब दानाबारीदेखि इलाम जेलमा लाने बेलामा। र यो चाहिँ छरेको जस्तो हो, बिजन छरेको जस्तो। अनि जब छरिन्छ त्यहाँनिर उम्रिन्छ, होइन? र विभिन्न ठाउँबाट प्रभुको दासहरू प्रार्थना सहित सहयोग गर्नु लागि आए, होइन?
जुन अब एनसिएफको अगुवाहरू त्यसरी आएको थियो र यसैले गर्दाखेरि प्रार्थना र अन्तिममा छुटकारा पाएको थियो। र यो हो कि हामीले प्रभुको वचन सुनाउनु पर्ने रहेछ, यो चाहिँ प्रभुको येशूको आज्ञा रहेछ हो भनेर हामीले थाहा पाउनु पर्यो। किन भनेर अघि मैले वाइ भनेको छ नि, किन भनेको। र यो ए को हो र बी को यहाँ हेर्नु हामी अलिकति मुनतिर नम्बर बी आइडेन्टिटी भन्छ। हामी कसरी चाहिँ सुसमाचार सुनाउने त भन्नाले चाहिँ हाम्रो परिचय, अब हामीले चाहिँ कसरी परिचय दिने त हैन? म चाहिँ मगरको छोरो हो, म एटलान्टामा बस्छु भनेर परिचय दिनु पर्यो हैन? र जस्तै हाम्रो रेजिनाले चाहिँ म सुब्बाको छोरी हो, म दिल्लीमा बस्छु, र हाम्रो देवदूत दाजुले त्यसरी नै म चाहिँ फल्ना बाबाको छोरा हो, म सिलगढीमा बस्छु भनेर यसै परिचय दिन्छ नि। र कस्तो प्रकारले चाहिँ हामीले चाहिँ परिचय दिँदाखेरि चाहिँ अरूहरूले विश्वास गर्नु सकिन्छ त? हामी हेरौँ, यहाँ हेरौँ है, एउटा म यसलाई अलिकति मुनतिर यो अलिकति सानो देखिँदैछ, तर पनि आइडेन्टिटी जो हामी यहाँ हेर्दैछौँ, वाट भयो, ए ठिकै छ। यो यहाँ माथि अलिकति सानोमा देख्दैछ होला, राम्रो प्रकारले हेर्नुहोस् त। यो वाइ भनेर चाहिँ my identity भनेर लेखेको छ। मसिनो नानीहरूले देखिन्छ होला, ठुल्ठुलोहरूलाई अलिक गाह्रो हुन्छ कि। यो वाइ भनेर लेखेको छ नि, र त्यहाँदेखि मुनतिर चाहिँ my identity भनेर लेखेको छ। र यो आइडेन्टिटी भनेको चाहिँ हाम्रो परिचय हामी कसरी दिने त भन्नाले आज हामीहरू चाहिँ इसाई हौँ, हामी क्रिस्चियन हौँ र क्रिस्चियनको आइडेन्टिटी दिनु पर्यो, परिचय दिनु पर्यो कि हामीले अब उता इन्डिया नेपालतिर गएर म अमेरिकन हो भन्यो भने पत्याउँदैन क्या। जब हामीले चाहिँ त्यो आइडी नै देखाउँछ नि अनि मात्रै हो रहेछ हौ भनेर पत्याउँछ। र म नोभेम्बरमा गएको थिएँ र त्यति बेला इन्डियामा गएर चाहिँ म चाहिँ युएसबाट आएको भनेको उहाँहरूले पत्याउनु भएन। जब मैले चाहिँ पासपोर्ट देखाएँ अनि मात्रै पत्याउनु भयो क्या। अनि फेरि नेपाल काँक्री भित्तामा गएर म चाहिँ युएसबाट आएको भनेको उहाँहरूले पत्याउनु भएन। फेरि त्यो जुन चाहिँ पासपोर्ट देखाएँ अनि मात्रै अह हो रहेछ भनेर पत्याउनु भयो। र हामीले चाहिँ कस्तो प्रकारले परिचय दिने हो त? आज हामीले बप्तिस्मा गरेर ग्रहण गरेर मात्रै भएन, हामीले पालन पनि गर्नु पर्यो। अनि मात्रै हामीले चाहिँ एउटा क्रिस्चियन आइडेन्टिटी, क्रिस्चियन एउटा परिचय दिनु सक्छौँ। र एउटा हो के के रहेछ भन्नाले हामी पढौँ पहिलो दोस्रो कोरिन्थी 5:17-21 पढौँ। यसकारण कुनै मानिस ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा हराएर गए, हेर अब सबै नयाँ भएका छन् भनेको छ 17मा हो। र हाम्रो परिचय चाहिँ नयाँ सृष्टि हो भनेर चाहिँ उनीहरूले बताउनु पर्यो। जब त हामी विश्वास गर्छौँ नि, हामी त नयाँ सृष्टि भयौँ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेर भनिन्छ नि। र यसैले गर्दाखेरि हामीले यो गर्नु पर्यो कि हाम्रो परिचय चाहिँ ख्रिस्टमा विश्वास गरेको कारणले नयाँ सृष्टि हो भनेर अरूलाई बुझाउन सक्नु पर्यो। र मुनतिर छ कि यो नेपालीमा अलिकति स्पष्ट छैन रहेछ र यहाँ इङ्ग्लिसमा स्पष्ट छ। If anyone in Christ, he is a new Christian.
हो। र हामीले चाहिँ क्रिस्चियन एउटा नयाँ सृष्टिको परिचय दिनु पर्यो है, नयाँ क्रिस्चियन। अनि अलिकति मुन्तिर बिचमा के छ भने यहाँनिर चाहिँ हामी चाहिँ एम्बासडर हो भनेको छ, हामी चाहिँ ख्रिस्टको राजदूत हो भनेर चाहिँ परिचय दिनु पर्यो, होइन। र कोही कोही बेला अहिलेको परिस्थितिमा त गाह्रो हुन्छ नि, होइन। जस्तै हामी बाहिरतिर जाने बेलामा हामीले क्रिस्चियनको परिचय दिने बेलामा हामीसँग डर हुन्छ, होइन, नपक्डिहाल्ने हो कि क्रिस्चियन भन्यो भने। त्यो पर्दैन कि हामीले ख्रिस्टको परिचय दिनुपर्छ, होइन। त्यो नै हो ठुलो सुसमाचार। र यो हो हामीसँग चाहिँ दुईटा तालिका छ। एउटा हामी ख्रिस्टमा नयाँ जीवन पाएका हौँ भनेर परिचय दिनु पर्यो र अर्को चाहिँ हामी चाहिँ ख्रिस्टको राजदूत हौँ भनेर परिचय दिनु पर्यो। जब हामीले चाहिँ सेयरिङ गर्छ नि एक अर्कालाई जो अब ख्रिस्टमा छैन, र यस्तो प्रकारले हामीले परिचय दिनु पर्यो। र हामी अर्को हेरौँ, हामीले एक वाइ भनेको हामीले सकेका छौँ भने अर्को नम्बर 2 चाहिँ हु। नम्बर 2 दुईटा यहाँनिर हु लेखेको छ नि, नम्बर 2 को भनेको छ नि, र को भन्नाले अघिको एक चाहिँ वाइ हो, किन होइन? हामीलाई थाहा भयो कि हामीलाई चाहिँ प्रभु येशू ख्रिस्टले पुरा अधिकार दिएको रहेछ सुसमाचार सुनाउनुको लागि। जाऊ, चेला बनाऊ, सिकाऊ, म तिमीहरूको साथमा छँदैछु सबै जाति कहाँ भनेर 7वटा स्टेपहरू रहेछ नि। र दोस्रोमा चाहिँ के रहेछ भने हामी चाहिँ ख्रिस्टको परिचय, नयाँ सृष्टि भएको भनेर परिचय दिनुपर्ने रहेछ, होइन। र हामी चाहिँ ख्रिस्टका राजदूत हौँ भनेर भन्नेको चाहिँ एउटा सुसमाचार बोक्ने समाचार वाहक अथवा सुसमाचार वाहक, र यो परिचय दिनु पर्यो। र अर्को चाहिँ हु भनेको छ, को भनेर भनेको छ। अब कहाँ जाने अनि कसरी हामी चाहिँ सुसमाचारको लागि यो गर्नु सक्छौँ त, सुसमाचारको लागि हामी के गर्नु सक्छौँ त भन्नाले यहाँनिर लेखेको छ who do I share with. यो यूहन्ना 17:20 लाई पढ्नेछौँ। यूहन्ना 17:20 लाई पढौँ, यहाँ मेरो नोटमा छ। अलिकति मुनि जाउँ। हु भनेको छ र यहाँनिर चाहिँ 17:20 म यिनीहरूका लागि मात्र होइन तर यिनीहरूका शिक्षाले गर्दा म माथि विश्वास राख्नेहरूका लागि पनि प्रार्थना गर्दैछु। र इङ्ग्लिसमा रहेछ, I do not ask for this only, but also for those who will believe in me through their word भनेको छ। र यसको मतलब यो हो कि अब हामी इसाईहरूको लागि मात्रै प्रार्थना नगर्ने तर अरूहरूको लागि पनि प्रार्थना गर्नुपर्छ, ताकि उनीहरूले पनि प्रभुलाई चिन्नु सकुन्, जसलाई हामीले चिनेको छ उहाँहरूले पनि चिन्नु सकुन्। जस्तै म टेक दाईलाई चिन्छु, अब हाम्रो पास्टर मर्कसले पनि चिन्नुभयो, हाम्रो सूर्यले पनि चिन्नुभयो, हाम्रो देवदूतले पनि चिन्नुभयो, अरू सबैले चिन्नुभयो, होइन? र त्यस्तै येशू ख्रिस्टलाई अरूले पनि चिन्नु सकुन्, होइन? र कसरी चिन्ने त भन्नाले फ्रेङ्क, मेरोमा यहाँ छ छैन नोटमा हेरौँ। फ्रेङ्क यहाँ लेख, म ट्राई गर्छु यहाँ लेख्नुको लागि। पेन के देख्नुहुन्छ कि फ्रेङ्क एफ देखिन्छ, देखिँदैछ? एफ भनेको चाहिँ एफ लेखेको छ नि, फ्रेन्ड। फ्रेन्ड साथीलाई सुनाउनु पर्यो। चारवटा कुरो छ यहाँ। फ्रेन्ड साथीलाई सुनाउनु पर्यो। Are relatives, relatives हाम्रो आफन्तलाई सुनाउनु पर्यो। र यहाँनिर अनि यसैले गर्दाखेरि हामीले चाहिँ एफ आर, एफबाट फ्रेन्ड, आरबाट रिलेटिभ्स र यहाँ हेरौँ है एकचोटि। अलिकति मुनि जाउँ, मेरो यहाँ फ्रेन्ड अनि ए एफ आर एकछिन, यहाँ मेरो अलिकति भएको छैन र पनि म हेर्छु है, म यो स्क्रिन देखाइदिन्छु कि। यो बिचको चाहिँ सम्झनुहोस् कि म भनेर सम्झनुहोस्, बिचको चाहिँ म भनेर सम्झनुहोस्। पहिला एकजनाले विश्वास गर्छ, त्यसपछि अरूले विश्वास गर्छ। र अब म त्यहाँदेखि फ्रेन्ड भनेको यो भयो, त्यहाँदेखि एन भनेको चाहिँ नेबर्स, एन भनेको नेबर्स हो, एफ फ्यामिली, कोवर्कर्स, अनि यसरी बढाउँदै जाने कुरोहरू देखाउँछ है। र यसरी बढाउँदै गएको फर्स्टमा चाहिँ म भयो, त्यहाँदेखि आफ्नो मान्छेहरू भयो, दाजुभाइ, दिदीबहिनी, काका काकी। र यो चाहिँ विश्वास नगर्नेहरूको नि एउटा म्याप बनाउनु पर्छ। र कसले विश्वास गरेको छैन होइन, उनीहरूले सबैले प्रभुलाई चिन्नु पर्यो नि। अनि यो रिलेसनसिप म्याप भनिन्छ, रिलेसनसिप म्याप। र यो यसबाट चाहिँ र उनीहरूको लागि प्रार्थना गर्नु भन्ने कुरो अघि युहन्नाको पुस्तकलाई हामीले हेऱ्यौँ नि 20:17लाई, र एउटा म्याप बनाउनु पर्यो। अनि हाम्रो रिलेटिभ्सहरूले पनि प्रभुलाई पाएको छैन नि होइन, र अनि उनीहरूको लागि प्रार्थना गर्नु पर्यो। र हामीले चाहिँ यहाँ हेर्दै थियो नि एफआर, अनि यहाँ चाहिँ नेबर एसोसिएट लेखेन, एकछिन म लेखिदिन्छु। एन ए, एबाट चाहिँ एसोसिएट, र एसोसिएट भनेको चाहिँ अब के हो भनिन्छ नि, जब हामी बजारमा जान्छौँ हामीले चाहिँ साथीहरू भेट्छ होइन, र उनीहरूलाई पनि हामीले चाहिँ सुनाउन सकिन्छ। र एउटै गाडीमा चाहिँ हामी काम गर्नु जाने बेलामा उनीहरूलाई सुनाउन सकिन्छ, त्यो पनि एउटा एसोसिएट नै भनिन्छ। अनि कता कता चौतारोतिर होइन बाटोतिर भेट्छ, उनीहरूलाई पनि एउटा एसोसिएट नै भनिन्छ र उनीहरूलाई पनि हामी प्रभुको वचन सुनाउन सकिन्छ। र एन भनेको चाहिँ नेबर। र अघि हामीले हेर्दै थियौँ नि छिमेकीलाई पनि हामीले चाहिँ प्रभुको वचन सुनाउनु पर्यो। र चारवटा कुरो छ यहाँ। एफ साथीलाई, एफबाट फ्रेन्ड, आरबाट रिलेटिभ्स, एबाट एसोसिएट, एनबाट चाहिँ नेबर। हो, छिमेकीहरूलाई सुसमाचार सुनाउने एउटा तालिका। र यो चारवटा स्टेप छ कि साथीहरूलाई, फ्रेन्डहरूलाई प्रभुको वचन सुनाउनु पर्छ हामीले, र आर रिलेटिभ्सहरूलाई, ए एसोसिएट भनेको चाहिँ हामी जहाँ कहीँ जान्छौँ नि उनीहरूलाई भेट्छौँ र सुसमाचार सुनाउने काम, यसलाई एसोसिएट भनिन्छ। र एनबाट चाहिँ नेबर। र यस्तो प्रकारले हामीले प्रभुको वचन सुनाउन सकिन्छ। र यो अर्को नम्बरमा हामी जान्छौँ। अर्को नम्बर मसँग विशेष गरी के छ भन्नाले अलिकति यो हेरौँ। नम्बर 3, नम्बर 3 हामीले 2 वाइको सक्यौँ। वाइ भनेको किन होइन, हु भनेको चाहिँ हाम्रो रिलेसनसिप म्याप, र नम्बर 3 चाहिँ वाट, के भनेर मैले अघि प्रश्न सोधेको थियो। र what do I share, हामी चाहिँ के सेयरिङ गर्नु सकिन्छ भन्ने विषय लिएर। र यहाँनिर चाहिँ तीनवटा स्टेप छ। पहिलो बिफोर, या मिडल छ, अनि आफ्टर छ। र यो चाहिँ खास गरी हाम्रो गवाहीदेखि चाहिँ सुसमाचार सुनाउनु। अस्ति हामीले गवाही सुन्दै थियौँ होइन, पुनामबाट गवाही सुन्दै थियो जो एक्सिडेन्ट भयो र प्रभुले बचाउनु भयो होइन। पास्टरनी आमा जो एक्सिडेन्ट भएको थियो जो 2011मा प्रभुले बचाउनु भयो। र प्रिस्किलाहरू इलाम जेलखाना परेको थियो 1994मा, एउटा गवाही भयो होइन। र यसैले गर्दाखेरि यो गवाही चाहिँ फेरि लामो गवाही होइन, गोराहरू होइन, यहाँको लोकलहरूले चाहिँ 15 सेकेन्ड मात्रै गवाही भन्छ। अनि 15 सेकेन्डमा कति गवाही भन्नु होइन। अनि हामीले यो 15 सेकेन्डले त हामीले त हुँदैन भनेको, तपाईँहरू 1 मिनट नै भन्नुहोस् न भन्नुभयो कि 1 मिनटमा कति गवाही भन्नु होइन। र हाम्रो गवाही चाहिँ यो रहेछ कि पहिला कस्तो थियो र अहिले कस्तो छ र ख्रिस्टलाई पाएपछि कस्तो छ, यति मात्रै गवाही। जस्तै म पहिला चाहिँ खान्थेँ, पिउँथेँ, झगडा गर्थेँ, ख्रिस्टलाई पाएपछि मैले चाहिँ त्यो सबै खानु छोडेँ, झगडा गर्नु छोडेँ र ख्रिस्टलाई पाएपछि अहिले मलाई शान्ति छ भनेर तीनवटा स्टेपमा हामीले चाहिँ गवाही दिनु पर्यो। के यस्तो कथा तपाईँको पनि छ भनेर सोध्नु पर्यो होइन, सबैको हुन्छ। अनि के तपाईँ विश्वास गर्नुहुन्छ भन्दाखेरि उनीहरूले चाहिँ प्रभुलाई विश्वास गर्नु सकिन्छ छोटो। र अलिकति मुन्तिर के छ भने यो चाहिँ 3 सर्कल्स भन्छ। यो 3 सर्कल्स अलिकति मुन्तिर छ नि, माथिको टेस्टिमोनी हो, अलिकति मुन्तिर यो चाहिँ 3 सर्कल्स भनिन्छ। र पहिलो सर्कल्समा जब प्रभुले संसारलाई बनाउनु भयो पवित्र थियो होइन, तर पछि चाहिँ ब्रोकन वर्ल्ड भयो अथवा भाँचिएको संसार भयो। किन भन्नाले मानिसले पाप गर्न थाले होइन, हव्वा र आदमले पाप गरे र यो भाँचिनु गयो र मान्छे आफै प्रोसेस गर्यो कि स्वर्गमा पुग्नुको लागि धेरै धर्म कर्म गरेर हो, धेरै आफैले राम्रो राम्रो कामहरू अपनाएर तर पनि स्वर्गमा जानु सकेन होइन। अन्तिममा यहाँनिर प्रभु येशू ख्रीष्ट आउनुभयो र उहाँलाई हामीले विश्वास गर्यो भने फेरि पनि हामी परमेश्वरसँग मेलमिलापमा रहनु सक्छौँ भनेर यो एउटा 3 सर्कल्सको बारेमा सुसमाचार सुनाउनु सकिन्छ।
र अन्तिममा के छ भने गोल सेट गर्ने। अन्तिममा चाहिँ हामीले when भन्यो नि, कहिले, नम्बर 4 when भनेको चाहिँ हामीले चाहिँ प्रार्थना गर्नु पर्यो र कसको लागि प्रार्थना गर्ने र कहिले प्रार्थना गर्ने, गोल सेट गर्ने, गोल अथवा प्लानिङ गर्ने। र सेयर गोस्पेल होइन, हामीले सुसमाचार कहिले सुनाउने, कसको लागि सुनाउने र कहिले एउटा गोल सेट गर्नु पर्यो। र ग्यादरिङ, कहिले हामी फेरि पनि भेट्ने भनेर हामीले चाहिँ गोल सेट गर्नु पर्यो अथवा फेरि पनि त्यो प्लानिङ गर्नु पर्यो। बी ब्याप्टाइज, र कसलाई हामी बप्तिस्मा गर्नु सक्छौँ अथवा कहिले भनेर चाहिँ एउटा प्लानिङ गर्नु सक्छौँ। र अन्तिममा यो ट्रेन एनदर, र यसरी नै हामी फेरि पनि अरूलाई कहिले सुनाउन सक्छौँ र कहिले सुनाउनु पर्ने हो भनेर एउटा गोल सेट गर्नु। र यसको विशेष गरी लामो छ, तर पनि हामी यसलाई बिस्तारै बिस्तारै कम्ती कम्ती सिक्दै जानुपर्छ, एकैचोटि धेरै होइन। र हाम्रो मिसनको कामहरू होइन त्यसरी बढाउँदै बढाउँदै जानुपर्छ। प्रभुको यो सेवाकाईहरू एकैचोटि नजानु पनि सक्ला, तर पनि यो ठाउँहरू विशेष कति नेपालको ठाउँहरू भयो, कति भुटानको ठाउँहरू भयो होइन, र यहाँनिर धेरै यस्ता ठाउँहरू छ। र यहाँनिर एउटा ठाउँ देख्छ, यो एकैचोटि पत्ता लगाउन सकिँदैन। यो चाहिँ त्यहाँ बुबा के भन्छ, पुनामको बुबा जन्मेको गाउँ, जन्मेको ठाउँ यस्तो छ अहिले। र त्यहाँनिर पनि हामी अब हाम्रो नानीहरू चाहिँ पुग्नु सक्छ क्या। त्यहाँ पहिला घर थियो, अहिले घर छैन। त्यस्तो ठाउँमा पनि पुगेर हाम्रो नानीहरूले चाहिँ सेयरिङ गर्नु सकिन्छ होइन। र हामी जानु नसक्ला, तर पनि हाम्रो नानीहरू त्यो ठाउँमा गएर सुसमाचार सुनाउनु सक्ला। र त्यसैले गर्दाखेरि हामीले चाहिँ अहिलेदेखि नै सिक्नुपर्छ। त्यहाँनिर अर्पणहरू पुग्नु सक्छ क्या, अर्पणहरू त्यो गाउँ त्यो ठाउँ पुग्नु सक्छ। हेर्नुहोस् त, यो ठाउँ भयो होइन, डम्फु चिराङ भुटान भनेर। र त्यस्तो ठाउँतिर एउटा सुसमाचार लिएर जानु सकिन्छ। र यसैले गर्दाखेरि हामीले अहिले नै सिकिराख्नुपर्छ। प्रभुले दिएको सुन्दर समयमा हामीले सिक्नु सकेन भने कहिले सिक्ने हो होइन, पछि हामी रिग्रेट हुन्छौँ। र यसैले गर्दाखेरि सिक्नु, सिक्नु, सिक्नु र सिकाउनु होइन। यसैले गर्दाखेरि प्रभुले हामीलाई यो सिक्ने समय दिएको छ, जुममै भए तापनि। र प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह भन्दछु।